गत फागुन 21 को निर्वाचनमा पराजय भोगेपछि केपी शर्मा ओली आज पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका छन्। ओली निर्वाचन पराजयपछि प्रहरी नियन्त्रणमा परे। यही बीच अस्वस्थ भएका उनी ठ्याक्कै 3 महिनापछि बुधबार पार्टीको केन्द्रीय संगठन विभागले काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आयोजना गरेको राष्ट्रिय कार्यशाला मार्फत सार्वजनिक मञ्चमा उभिएका हुन्। निर्वाचन पराजय र पार्टीभित्र नेतृत्व परिवर्तनका साथै पार्टी पुनर्गठनको माग उठ्दै गर्दा केपी ओली पुनः सक्रिय हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सम्बोधनमा ओलीले के भने? ओलीले 3 महिनापछि सम्बोधन गरे पनि फागुन 21 को निर्वाचन परिणामलाई स्वीकार गर्न मानेका छैनन्। उनले फागुन 21 मा एमाले र लोकतान्त्रिक शक्तिहरूले धक्का खाएको व्याख्या गरेका छन्। तर ओलीले भदौ 24 को आन्दोलनलाई सुनियोजित अपराधको रूपमा पनि टिप्पणी गरे। ओलीले बालेन नेतृत्वको सरकार बनेको 2 महिना नाघिसक्दा पनि संवैधानिक मान्यता दिन नसकिने समेत जिकिर गरेका छन्।
तेरो घरमा आगो लाउँछु, तेरो घर बाँकी रहेछ, अझै बाँकी रहेछ भनेर धम्काउन थालेपछि आगो लगाउँदा जब राज्यले संरक्षण गर्न सक्दैन, दन्दनी आगो बलेको छ 2-4 दिनसम्म राज्य देखा पर्दैन, त्यस्तो अवस्थामा नागरिक भयभीत हुनु सामान्य कुरा हो। नागरिकहरूमा एउटा भयको वातावरण बनाऊ। पहिले नैदेखि असंवैधानिक सरकार बन्नभन्दा अगाडिदेखि असंवैधानिक सरकारका प्रधानमन्त्री अवलोकन गरिरहेका थिए। गृहमन्त्रीहरू जो बनेपछि असंवैधानिक ढङ्गले आगजनी, तोडफोड, लुटपाटको परिणामस्वरूप युवा नवयुवाहरूको हत्याको परिणामस्वरूप जो बने, उनीहरूले पहिले नैदेखि भनिराखेका थिए फलाना फलानालाई कारवाही गर्नै पर्छ। त्यसका लागि उनीहरूले एउटा आयोग बनाए, तपाईँ हामी सबैलाई थाहा छ, गौरीबहादुर कार्कीको नेतृत्वमा। जो गौरीबहादुर कार्कीले आफैले पहिले नै त्योभन्दा अगाडि नै कारवाही गर्नुपर्छ, फलाना फलानालाई कारवाही गर्नुपर्छ भन्ने एउटै बोली बोलेका थिए। त्यही बोली बोले बापत त्यो काम फत्ते गर्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो।
3 महिनामा अनेक अप्ठ्यारा पार गरेका ओली। केपी शर्मा ओलीले फागुन 21 को निर्वाचनमा पराजय भए लगतै फागुन 29 गते आफ्ना बुबा गुमाए। निर्वाचनको नतिजा आउँदै गर्दा फागुन 29 गते उनका बुबा मोहन प्रसाद ओलीको निधन भयो। त्यस्तै जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोगको सिफारिस अनुसार ओली चैत 13 गते पक्राउ परे। प्रहरी नियन्त्रणमै रहेका बेला अस्वस्थ भएका ओलीलाई टिचिङ अस्पतालमा भर्ना गरियो। त्यहाँ उनको पत्थरी र हर्नियाको शल्यक्रिया गरिएको थियो। यसपछि वैशाख 5 गते डिस्चार्ज भएका ओलीलाई पार्टीमा पनि सङ्कट आइलाग्यो। जेठको पहिलो सातादेखि बसेको पार्टी सचिवालय बैठकमा ओलीमाथि नेताहरूबाट राजीनामाको दबाब आयो। तर पनि पछि नहटेका ओलीले 3 महिनाको अवधिमा अनेक अप्ठ्यारा पार गरेका छन्। बालेनको विवादित अभिव्यक्ति र ओलीको राष्ट्रवाद। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रियताको सवालमा खरो पात्र हुन्। 2072 सालमा लागेको नाकाबन्दीका बखत भारत विरुद्ध कडा जवाब दिएर राष्ट्रवादी कहलिएका ओलीको महत्व वर्तमान राजनीतिमा पनि बढ्दै गएको देखिन्छ। केही दिन अघि मात्रै प्रधानमन्त्री बालेन शाहले संसदमा उठेको सीमा विवादको प्रश्नको जवाब दिँदै भारतको जग्गा नेपालले पनि मिचेको भन्दै विवादित अभिव्यक्ति दिएपछि धेरैले 2077 जेठ 6 गते संसदमा ओलीले गरेको सम्बोधनको स्मरण गरेका छन्, जुन विषयले पनि वर्तमान राजनीतिमा ओलीको महत्व बढाएको देखिन्छ।
अशोकाले स्थापना गरेको चारमुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते? अब दुइटै लेखेका छन्, माथितिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते।
ओलीले 2077 जेठ 6 गते तत्कालीन प्रधानमन्त्रीको हैसियतमा संसदमा भारतको मिचा प्रवृत्तिप्रति लक्षित गर्दै भारतको प्रतीक चिन्हमा सत्यमेवा जयते र सिंहको चरित्र रहेको भन्दै भारतको नीति सत्यमेवा जयते हो कि सिंहमेवा जयते भनेर प्रश्न गर्ने भनेर संसदबाटै उद्घोष गरेका थिए। तर हालको अवस्थामा भने प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धी प्रश्नमा दिएको अपरिपक्व र कमजोर राष्ट्रियताका कारण देशको सार्वभौमिकता सङ्कटमा पर्न लागेको विश्लेषण भइरहेका छन्।